सरकारी कार्यालयहरूको सेवाबारे के भन्छन् सेवाग्राही? आम जनताको दैनिक जीवनसँग सरोकार र सम्बन्ध राख्ने सरकारी कार्यालयहरूको सेवा प्रवाह कस्तो छ? सरकारी कार्यालयहरूको आँगनबाटै सेवाग्राहीहरूको भोगाई र अनुभव। पब्लिकको आँखामा सरकार।
आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक फोके टेलिभिजनको कार्यक्रम पब्लिकको आँखामा सरकारमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म अमृत कुमार भट्टराई। दर्शकवृन्द, कार्यक्रम पब्लिकको आँखामा सरकारमा हामीले विशेष गरेर सरकारी कार्यालयले प्रवाह गर्ने सेवा कस्तो छ, त्यो सेवाबाट आम पब्लिक आम जनता सन्तुष्ट छन् कि छैनन्, यही सिलसिलामा पछिल्लो क्रममा हामीले तनहुँ जिल्लाका र केही लमजुङ जिल्लाका स्थानीय तहहरूलाई यो कार्यक्रममा जोडिरहेका छौँ। विशेष गरेर तनहुँ र लमजुङमा रहेका जति पनि स्थानीय तहहरू छन् ती स्थानीय तहहरूले प्रवाह गर्ने सेवा कस्तो छ, त्यो सेवाबाट आम पब्लिक आम जनता सन्तुष्ट खुसी छन् कि छैनन्। स्थानीय तह अथवा भनौँ स्थानीय सरकार भन्ने बित्तिकै हाम्रो नजिकको सरकार हो, घर आँगनको सरकार हो। जन्मदेखि मृत्युसम्म हामी त्यो सरकारसँग स्थानीय तहसँग ठोकिरहेका हुन्छौँ। विकास निर्माणको कुरा होस्, कृषि, स्वास्थ्य, रोजगारी, सँगसँगै चाहिँ विभिन्न किसिमका घटना दर्ताहरू, यी सबै कुराहरू स्थानीय तहसँग जोडिएको हुन्छ। यति बेला म शुक्लागण्डकी नगरपालिकामा आइसकेको छु र यति बेला बिहानको 10 बजिसकेको छ। यो 10 बजेको समयमा केही सेवाग्राहीहरू यहाँनिर सेवा लिन आउने क्रम पनि भइसकेको छ। यी सिलसिलामा चाहिँ म यहाँ सेवा लिन आउने केही सेवाग्राहीहरूसँग शुक्लागण्डकी नगरपालिकाले प्रवाह गर्ने सेवा कस्तो छ भनेर बुझ्नेछु र सँगसँगै केही लिखित प्रश्नहरू पनि यो ठाउँसम्म आइपुग्दा मैले यी शुक्लागण्डकी नगरपालिकाका केही ठाउँहरूमा रोकिएर यहाँका केही स्थानीयहरूसँग पनि सोधेको थिएँ। उहाँहरूले मलाई लिखित रूपमा केही प्रश्नहरू पनि दिनुभएको छ। ती प्रश्नहरूसहित र यहाँका सेवा लिन आउने जति पनि सेवाग्राही हुनुहुन्छ उहाँहरूको गुनासो, सन्तुष्टि, असन्तुष्टि, भोगाई र अनुभवसहित हामी यहाँका मेयर कृष्ण पण्डित, शुक्लागण्डकी नगरपालिकाका मेयर कृष्णराज पण्डितसँग पनि हामी जोडिनेछौँ। शुक्लागण्डकी नगरपालिकाको कुराकानी गर्ने हो भने दर्शकवृन्द, यो नगरपालिकाभित्र 12वटा वडाहरू रहेका छन्। जनसङ्ख्याको हिसाबले यो नगरपालिकामा 55,630 जनसङ्ख्या रहेको 2078को जनगणनाले देखाउँछ। पूर्वमा ब्यास र म्यादे गाउँपालिका, ब्यास नगरपालिका र म्याग्दे गाउँपालिकालाई छोएको छ यसले भने पश्चिममा हरिनास पुतली बजार, स्याङ्जाको पुतली बजार र स्याङ्जा जिल्लाको हरिनास गाउँपालिकालाई छोएको छ। त्यसै गरी उत्तरमा पोखरा र दक्षिणमा भीमाद र म्याग्दे गाउँपालिकालाई यसको सिमानाले छोएको छ। हामी जोडिनेछौँ तपाईँसँग, पब्लिक फोके टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते हजुर, मेरो राजेन्द्र प्रसाद भट्टराई।
यहाँको शुभ नाम? हजुर, शुक्लागण्डकीकै बासिन्दा हुनुहुन्छ?
हजुर हो, शुक्लागण्डकी 8 को, शुक्लागण्डकी नगरपालिका 8 को।
शुक्लागण्डकी के कामले आउनु भएको थियो आज नगरपालिका?
म यहाँ चाहिँ सामान्य श्रीमतीको चाहिँ राजीनामा स्वीकृत भएको शिक्षक पदबाट त्यो सही गराउनु पर्ने थियो, अनि त्यो सही नमिलेर मिलाउनको लागि आएको।
ए, तपाईँ यही ठाउँको बासिन्दा हुनुहुन्छ होइन? शुक्लागण्डकी नगरपालिकाले प्रवाह गर्ने जुन सेवा छ नि, त्यो सेवाबाट खुसी हुनुहुन्छ, कस्तो हुनुहुन्छ?
अब यो खुसी भन्ने कुरा कतिपय कुराहरू ती सेवाबाट खुसी पनि छौँ, कतिपय कुराहरू चाहिँ नपुगेका अलि चाहिँ यो काम गरिदिए हुँदो भन्ने त्यस्ता कुराहरू पनि कतिपय छन्। त्यसमध्येमा अब यो सधैँ हिँडिराख्ने बाटाघाटाहरू जति पनि छन् तिनीहरूमा चाहिँ शुक्लागण्डकी नगरपालिकाले आफ्नो बजेटले भ्याएसम्म ती चाहिँ गर्न मिल्ने कामहरूलाई दुरुस्त बनाएर सुस्त दुरुस्त बनाउन सक्ने क्षमता हुँदाहुँदै पनि नगरेको हो कि भन्ने भान हामीलाई परिरहेको छ। रात दिन हिँडिराख्नु पर्ने बाटो जस्तै यही आफ्नो अगाडि पनि चाहिँ त्यो गेटमा छिर्ने बेलामा पनि समस्या त्यस्तै देखिएको, धुलो मैलोहरू चाहिँ त्यत्तिकै छन्। अरू जनताहरूको घर दैलोमा भएका नालाहरू बाटाहरू यिनीहरू सबै चाहिँ अलि व्यवस्थित भएको देखिदिनँ मैले।
अझै यस्तो यस्तो काम गरिदियो भने नगरपालिका सफल हुने थियो, राम्रो हुने थियो भन्ने केही सल्लाह सुझावहरू दिन चाहनुहुन्छ?
नगरपालिकाले सबभन्दा त आफ्नो नगरपालिकाभित्रका सबै ती चाहिँ आम्दानीका स्रोतहरूलाई एउटा चाहिँ कतै पनि चुहावट नहुने किसिमले त्यसलाई सही ठाउँमा सदुपयोग गरिदियो भनेदेखि राम्रो हुन्थ्यो। जति पनि यहाँका चाहिँ स्थानीय साधन स्रोतहरू छन् ती स्थानीय साधन स्रोतहरूलाई चाहिँ सही तरिकाले परिचालन नभएको हो कि कतिपय कुराहरू चाहिँ तिनीहरूलाई चाहिँ चुहावटमा गइरहेका हुन् कि ती चुहावट हुनबाट रोक्नलाई चाहिँ नगरपालिकाले पहल नगरेको हो कि र त्यो नभएको कारणले गर्दाखेरि यहाँ विकास नभएको हो कि भन्ने कुराहरू पनि अलिअलि हामीलाई भान परेको छ। ती चुहावट रोकिनु पर्यो।
विकास कार्यमा सबै ठाउँमा चाहिँ नगरपालिकाको आँखा पुग्नु पर्यो र आफ्नै नगरपालिका वरपर त त्यति राम्रो सरसफाइदेखि लिएर हरेक धुलो मैलाहरूलाई चाहिँ व्यवस्थित गर्नु, पानी आउँदाखेरि ताल हुने यस्ता कुराहरू देखिन्छ भने अरू नगरपालिकाबाट आफ्नो अफिसभन्दा बाहिर त अझ के होला गतिविधि भन्ने कुराहरू अब यहीँको अवस्था
हामीले यही ठाउँ हेरेर अनुमान लगाउन सक्छौँ।
अनुमान लगाउन पनि सकिन्छ। अब पानी परेको अहिले त पानी छैन, पानी परेको बेलामा यहाँ ताल हुन्छ, डुङ्गा लिएर आउनुपर्ने अवस्था छ भनेदेखि यसलाई व्यवस्थित गर्न नसक्दा अरू बाहिर पनि के व्यवस्था भयो होला भन्ने खालको यहाँभित्र छिर्दाखेरि मान्छेलाई त्यस्तो आभास भइरहेको छ। यहाँ विकास गर्नुपर्ने कुराहरू धेरै देखिन्छ अझै।
ए हुन्छ, धन्यवाद।
हस् हस्, thank you.
नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको शुभ नाम?
नरबहादुर साई
हजुर चाहिँ शुक्लागण्डकी नगरपालिकाकै बासिन्दा हुनुहुन्छ।
बासिन्दा। हजुर,
आज चाहिँ के कति कामले आउनु भएको थियो नगरपालिका कार्यालय?
पालिकाको मेयर साहबलाई भेट्न आएको, थोडा काम थियो, त्यो नालाको लागि रिपोर्ट दिएको थिएँ, निवेदन दिएको थिएँ, त्यसको लागि आएको,
नाला निर्माण गर्नको लागि निर्माण गरिदिनु पऱ्यो, बनाइदिनु पऱ्यो भनेर निवेदन दिन आउनु भएको थियो, के भयो भनेर बुझ्न आउनु भएको?
बुझ्न आएको, त्यति हो।
ए यो नगरपालिकाले प्रवाह गर्ने सेवा कस्तो छ?
एकदमै राम्रो छ अहिलेसम्म हाम्रो लागि, के अरे अब अरूहरूको लागि के छ, अहिलेसम्म जति हामीले काम गराएको छौँ सबै राम्रो छ एकदम।
सन्तुष्ट हुनुहुन्छ? अझै नगरपालिकाले यो यो कुरामा सुधार गरिदियो भने अझै राम्रो हुने थियो भन्ने त्यस्तो सल्लाह र सुझावहरू दिन चाहनुहुन्छ?
अरू त हामीले के सल्लाह दिने, अब जति अहिले हाम्रो तर्फबाट गर्नुभएको छ सबै राम्रो काम गर्नुभएको छ मेयर साहबले। अब त्यसको लागि हामीलाई कोही गुनासो छैन, त्यस कारणले हामीले सबै उहाँलाई धन्यवादै दिएछौँ।
ए भनेपछि जे हो सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ।
खुसी छु, धन्यवाद।
ए हुन्छ, धन्यवाद। मेयर साहब नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छ हजुर।
नगरपालिका आराम छ कि छैन?
नगरपालिका नै आराम छ, राम्रो छ।
निर्वाचित भएर आएको 16-17 महिना भइसकेको छ, लगभग लगभग 2 वर्ष छुन थालिसक्यो होइन मेयर साहब? यो नगरपालिकालाई आराम हुनको लागि, नगरपालिकाका जनता सन्तुष्ट खुसी हुनको लागि यो बिचको समयमा, यो अवधिमा के गर्नुभयो?
समग्रमा भन्दा नगरपालिकाका आम पब्लिकका समस्याहरूलाई धेरै थोरै सम्बोधन गर्दै हामी अगाडि बढेका छौँ। हामी स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा, सामाजिक विकासको क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा बढी प्राथमिकताका साथ अगाडि बढाएका छौँ। स्वास्थ्य क्षेत्रलाई भन्नुहुन्छ भने शुक्लागण्डकीमा रहेको स्वास्थ्य हेल्थ पोस्ट छ, खैरेन्टार हेल्थ पोस्टमा हामीले अहिले हप्ताको एक दिन हामीले एमडी डाक्टर लिएर आएर बालबालिका र महिला सम्बन्धी विशेषज्ञ डाक्टरलाई निःशुल्क सेवा दिएका छौँ औषधिसहित। त्यस्तै फुलबारी ढोर फुलबारी अस्पताल जो शुक्लागण्डकीको 11 मा रहेको छ, त्यसलाई नगर अस्पतालको रूपमा अगाडि बढाएर अहिले 24 घन्टा सेवा दिने वातावरण निर्माण गरेका छौँ। एउटा एमबिबिएस डाक्टर थायी रूपमा हामीले भर्ना गरेका छौँ। त्यस्तै अन्य अन्य गरिब असहायको लागि निःशुल्क एम्बुलेन्सको सेवा, अप्ठ्यारो परेका उपचार गर्न नसकेकालाई मैले आफ्नै स्यालेरी जो मेयर सहायता कोष भनेर एउटा जम्मा गरेको छु, त्यो मार्फत पनि जनताको सेवा, जनता औषधि उपचारबाट वञ्चित नहुन्, औषधि उपचारको अभावले मृत्यु नहोस् भनेर आफ्नो सेवा कटौती गरेर पनि जनताहरूको सेवा गरेको छु। त्यस्तै अन्य ठाउँ ठाउँमा अहिले अपाङ्ग, असहाय, मानसिक अवस्था परेका जनताहरूलाई घर दैलोमै गएर अपाङ्गता कार्डहरू बनाइदिने, डाक्टरकै सेवा लिएर गएर त्यहीँ गएर घरमै गएर सेवा दिने, त्यस्ता धेरै कामहरू हामी स्वास्थ्य क्षेत्रमा पनि अगाडि बढाएको कुरा म तपाईँलाई जानकारी गराउँछु।
शिक्षा, कृषि, कृषिसँगै जोडिएको छ शुक्लागण्डकी होइन, यी क्षेत्रहरूमा पनि के गरिराख्नु भएको छ?
कृषिलाई वास्तवमा हिजो अस्ति मैले जान्दा नेपाल सरकारबाट दिएका राज्यका धेरै ठुलो लगानी कृषिमा छ, तर प्रतिफल प्राप्त नभएको गुनासो आएको छ। वास्तवमा कृषि अहिले परनिर्भर जस्तो हामी भएको छौँ। हिजो हामी अरू देशलाई निर्यात गर्थ्यौँ, आज हामी अरू देशबाट आयात गरेर खाने परिस्थिति सिर्जना भएको छ। यो कसरी भएको छ, यसो जरैसँग हामीले खोतालेर यसको समाधान कसरी गर्न सकिन्छ भनेर धेरै कुराहरू अगाडि बढाएका छौँ। त्यहाँ सँगसँगै अहिले हामीले कृषकहरूलाई पशु व्यवसायलाई निःशुल्क कृत्रिम गर्भाधान, निःशुल्क डाक्टरको व्यवस्था सुरु गरेका छौँ। यस आवादेखि लिएर अन्य अनुदानहरूमा उत्पादनको आधारमा अनुदान दिने, वास्तविक कृषकलाई अनुदान दिने खालको रणनीतिका साथ हामी आफै फिल्डमा गएर कृषकको घर दैलोमा पुगेर वास्तविक कृषकले चाहिँ अनुदान पाउन्, झोलामा र खोलामा बोकेर हिँडेका अथवा झोलामा कागज मिलाएर प्रक्रिया मिलेकाले मात्रै कृषक बनेर त्यसरी राज्यको अनुदान हिजो अस्ति लिएको भन्ने सुनेको हुनाले अलि सतर्कका साथ काम गरेका छौँ। र कृषकलाई मल बिउका अनुदान हामीले दिनुपर्ने, ट्र्याक्टरहरू आधुनिक प्रविधिहरूसँग जोड्ने, कृषकहरूलाई भेला गरेर तपाईँहरूको आवश्यकता के छ, के गर्दा यो गाउँकोमा उत्पादन बढाउन सकिन्छ, नगरपालिकाले के सपोर्ट गर्नु पर्यो भनेर हामीले सोधेका छौँ। र गाउँ गाउँमै भेला गरेर कृषकहरूलाई भेला गरेर त्यहाँको आवश्यकता पहिचान गरेर त्यहाँका कृषकहरूलाई उत्साहका साथ उत्पादनसँग जोड्न सक्ने खालका कार्यक्रमहरू लिएर हामी अगाडि बढेका छौँ।
म यहाँ आइसके पछाडि केही सेवाग्राहीहरूसँग प्रश्न गरेको थिएँ, उहाँसँग मैले कुराकानी गरेको थिएँ। मेयर साहब, कतिपय सेवाग्राहीहरू नगरपालिकाले प्रवाह गर्ने सेवाबाट सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ।
मेयर साहब भनेको शुक्लागण्डकी नगरपालिका भनेको बेस्ट छ, राम्रो छ भनेर उहाँले भन्नुभएको छ। र कतिपय सेवाग्राहीहरू असन्तुष्ट पनि हुनुहुन्छ। कतिपय सेवाग्राहीले नगरपालिकालाई सल्लाह र सुझावहरू पनि दिनुभएको छ। म क्रमशः ती प्रश्नतिर जान चाहन्छु। र मैले यहाँ आइसके पछाडि यो दुलेगौडा बजारमा एकछिन बसेर त्यहाँ केही लिखित प्रश्नहरू पनि मैले लिएको थिएँ, होइन, लिखित प्रश्नहरू पनि लिएको थिएँ। ती प्रश्नहरू पनि क्रमशः म तपाईँलाई राख्छु। अघि नै स्वास्थ्यको कुराकानी गर्नुभयो होइन, एउटा अस्पताल भनेको फुलबारीमा एउटा अस्पताल छ जुन अलिकति पुरानो होला, केही समय अगाडि निर्माण भएको अस्पताल हो त्यो। एकजना सेवाग्राही हात काटेर त्यो अस्पतालमा पुग्नु भयो अरे, केही समय अगाडिको कुरा है यो, अहिले के छ थाहा छैन। हात काटेर त्यो ठाउँमा चाहिँ म मेरो हात ड्रेसिङ गर्नु पऱ्यो, औषधि गर्नु पऱ्यो भनेर जाँदाखेरिमा चाहिँ त्यहाँ डक्टर पनि हुनुहुन्न, कोही पनि हुनुहुन्न अरे। केही समय अगाडिको कुरा हो।
यहाँले भनेको कुरा मेरो पनि यताकता पछि 2-3 दिनपछि मैले पनि जानकारी पाएँ। तत्कालै डाक्टरलाई फोन गरेर तपाईँ 24 घन्टा सेवा दिन सक्नुहुन्न भने तपाईँले रिजाइन गर्नुपर्छ भनेपछि हजुरलाई भने चाहिँ त्यहाँ त्यो दिन केही कमजोर भएको रहेछ, खाना खाने टाइममा 11 बजीतिरको केस रहेछ, रातिको 11 बजीतिरको केसले गर्दाखेरि त्यो चाहिँ सेवा दिन चाहिँ नसक्नु भएको भन्ने कुरा आएको छ। र उहाँ त्यो चाडबाडको बेला परे हुनाले उहाँ त्यो दिन बिदामा बसिदिएको कारणले त्यो सेवा नदिएको हामीले बुझेका छौँ। र आज त्यो सेवाबाट त्यस्ता खालका सेवा अपरझट हुने घटनालाई कसरी संरक्षित गर्न सकिन्छ, ती घटनालाई कसरी सुरक्षित, ती आएका सेवा गरिरहेलाई कसरी सेवा दिन्छ भनेर हामीले सोचेका छौँ। र अहिले तत्काल थप ती कुराहरू केही उठेपछि उहाँले पनि अब जो त्यति बेलाको हाम्रो डाक्टर साहब हुनुहुन्थ्यो, डाक्टर साहबले पनि मैले पुरा समय दिन सकिनँ, म पढ्न जाँदैछु भनेर उहाँले रिजाइन गरिसक्नु भएको छ। थप अहिले विषय विज्ञ अलि राम्रो ट्यालेन्ट ल्याउने कुरामा हामी अगाडि बढेका छौँ। यसप्रति हामी गम्भीर छौँ। स्वास्थ्य शाखालाई नै मैले गम्भीर बनाएको छु र यस्ता घटना आइन्दा नघटोस् भनेर हामीले भनेका छौँ। मलाई लाग्छ अबको दिनमा त्यस्ता थप समस्याहरू नदोहोरिने म प्रतिबद्धता जनाउन चाहन्छु।
जस्तो मेयर साहब, यो रायपुर कोर्टमा रहेको सार्वजनिक जग्गाको विषयमा चाहिँ प्रश्न उठेको थियो। यो चाहिँ स्थानीय तहको जिम्मेवारी हो, भले उसले आफ्नो नाममा लिएर आउन नसके तापनि, नपाए तापनि, संविधानले यो अधिकार नदिए तापनि स्थानीय तहले चाहिँ सार्वजनिक जग्गाको खोजी गर्नु, त्यसको संरक्षण गर्नु दायित्व जिम्मेवारी हो। यो रायपुर कोर्टमा चाहिँ सार्वजनिक जग्गा अतिक्रमण भएको छ अरे।
यो कुरा बडो गम्भीर प्रश्न छ। रायपुर कोट मात्रै होइन, शुक्ला गण्डकीमा समग्रमा वडा नम्बर 2, 8 लगायत 7 केही लगायत जमिनहरू अधिकतम क्षेत्रमा अतिक्रमणहरू भएका छन्। हामीले शुक्ला गण्डकीभित्रका ओइलानी पर्ती जग्गाहरू सबैको डाटा तयार गरेका छौँ। खालि हामी यसलाई अलिकति बढी बृहत रूपमा मेन पावर पनि बढी चाहिने हुनाले अब हामी प्रत्येक सार्वजनिक जग्गा चाहिँ कमसेकम तारबार गर्न नसके नि किलासम्म लर ठोकेर यो चाहिँ राज्यको है भन्नेसम्म बनाउन सक्यो भने त्यो अतिक्रमणबाट बच्छ कि भनेर हामीले अहिले अलिकति कार्यक्रमहरू अगाडि सारेका छौँ। जस्तै रायपुर कोटको केसमा चाहिँ हो, त्यो एउटा ऐतिहासिक स्थान हो, त्यो भोलि पर्यटकीय केन्द्र बन्न सक्ने, भोलि धेरै कुराले त्यो एउटा सुन्दर ठाउँ पनि हो। त्यहाँबाट हिम श्रृङ्खलाहरू देखिन्छन्। हामी पनि गएर हेरेका छौँ र त्यहाँ हामीले सम्झाएका छौँ। राज्यको हामी जग्गा त तपाईँहरूलाई दर्ता गर्न त हामी कानुनले हामी कुनै हालतमा पनि अगाडि सार्दैनौँ, तर तपाईँहरूले सक्नुहुन्छ भने सहमतिमै यो पर्यटकीय क्षेत्र बनाउनुहोस्, म पनि सहमत छु भनेर लिखित हामीलाई दिनुहोस् भनेका छौँ। तपाईँले अहिलेसम्म ओइलानी प्रति जग्गाहरू प्रयोग गरेको मान्छेहरूलाई केही ठाउँमा त हिजो 54-55को सालमा दर्ता भएका अथवा जानेर नजानेर दर्ता गरेका पूर्जाहरू पनि उहाँहरूले हामी राज्यलाई दिन्छौँ भनेर जस्तै घारीको वडा नम्बर 9 को घारीका जमिनका केही जमिनहरू चाहिँ पूर्जैसहित लिएर आउनु भएको छ। हामी राज्यले केही गरोस्, यहाँ औद्योगिक क्षेत्र बनाओस् अथवा केही कार्यक्रमहरू लिएर आओस्, हामी यो जमिन सरकारलाई दिन चाहन्छौँ भनेर भन्नुभएको छ। त्यसकारण हामी अलि बुझेर अलि हामी कहाँ कहाँ यस्ता घटना यस्ता अपचलन भएका छन् त अथवा अतिक्रमण गरेका छन् त भन्ने कुरामा हामी सतर्क छौँ। मलाई लाग्छ हिजो पनि मैले पोखरामा अख्तियार दुरुपयोग अनुसन्धानको कार्यक्रममा मलाई वक्ताको रूपमा राखिएको थियो मेयरको तर्फबाट। मैले शुक्ला गण्डकीमा यस्ता यस्ता समस्या छन्, केही व्यावहारिक समस्या छन् हामीले मिलाउनु पर्ने, केही अतिक्रमण गरेका छन्, तिनलाई कसरी हटाउन सकिन्छ, कसरी खाली गर्न सकिन्छ, तिनको कसरी संरक्षण गर्न सकिन्छ भन्ने कुरो तपाईँहरूसँग पनि बसेर शुक्ला गण्डकी यस कुरामा कटिबद्ध छ। सरकारी ऐन प्रति जग्गाको संरक्षण गर्ने कुरामा हामी तयार छौँ, तपाईँहरूले पनि साथ दिनु पऱ्यो भनेर हामीले कुरा राखेका छौँ। यसकारण म यहाँलाई विश्वास दिलाउन चाहन्छु, जहाँसम्म अतिक्रमण भइरहेको छ क्षणिक रूपमा, यसलाई क्षणिक रूपमा भन्छु मैले, भोलि यो राज्यले यो जसरी पनि स्थानीय तहले त्यो सरकारी ऐलान प्रति जग्गा सरकारी ऐलान प्रति जग्गाकै रूपमा राख्छ र त्यसलाई पर्यटकीय क्षेत्र बनाउँछ।
हामी हाम्रो मेयर साहबलाई साथ दिनको लागि चाहिँ तयार छौँ, तर हाम्रो मेयर साहबको मुटु भएन, साहस भएन भनेर पनि भन्दै हुनुहुन्थ्यो कि एकजना सेवाग्राहीले।
त्यस्तो छैन, म अलिकति मेरो फ्लेक्सिबल बानी चाहिँ हो। म बच्चैदेखि यो क्षेत्रमा जुन दिन यो क्षेत्रमा आएँ, म दमौलीदेखि अब मलाई लाग्छ पोखरासम्म म सबैसँग मेरो सम्पर्क राम्रो छ। म कहाँ आएको मेरो कोठामा आउने अहिले पनि भन्छु, यो अफिसमा मैले कसैको लागि बन्देज छैन, सबै खुल्ला नसोधिकन आउनुहोस्, समस्या के छ मसँग राख्नुहोस्, वडामा गर्न नसके अथवा वडामा अप्ठ्यारो परेको भए मलाई भेट्नुहोस्, मैले गर्ने समस्या समाधान गर्छु भन्छु। त्यो हिसाबले कहिलेकाहीँ अलि लोयलपनलाई चाहिँ अलि कमजोर हुनु ठानिदिनु होला।
कमजोरी ठानिदिने
मैले लोयलपन र मान्छेको मानवीय व्यवहारिता मात्रै प्रयोग गरेको, काम गर्ने कुरामा
कमजोर चाहिँ हुनुहुन्न होइन,
म एक्सन ओरिएन्टेड छु। यहाँ पनि अहिले पनि कर्मचारीलाई, मेरा आन्तरिक कर्मचारीहरूलाई भित्र भनेको छु, यो जुन दिनसम्म यो कुर्सीमा म रहन्छु तहिलेसम्म कुनै सुशासनको प्रत्याभूति हुनुपर्छ। जनताले घर दैलोमा, स्थानीय सरकार भनेको सकेसम्म घर दैलोमा सेवा सुविधा पुर्याउने सरकार हो। यो सरकारको काम र कर्तव्यमा हामी चुक्न हुँदैन, सरकारको निर्देशन अनुसार हामी चल्न पर्छ भनेको छु। र मैले कर्मचारीलाई पनि व्यवस्थित र सुशासन दिने कुरामा, सेवा प्रवाहको कुरामा चाहिँ कति कति पनि कमजोर नगर्नुहोस्। कमजोर भयो भने यो मेरो लागि सही हुन भनेर म त्यति कठोर रूपमा यहीँ हाम्रो आन्तरिक कर्मचारीभित्र त म बोलेको छु भने जनताको बिचमा त म त्यसै
जनताको पक्षमा चाहिँ झुक्ने कुरा चाहिँ रहँदैन होइन। जस्तो मेयर साहब, यो एउटा हस्पिटल शिलान्यास भएको रहेछ, सम्भवतः यो तपाईँको कार्यकालमा होइन, पूर्व कार्यकालमा होला, कसैको कार्यकालमा होइन। त्यो बजेट निर्माणको लागि भनेर चाहिँ, त्यो हस्पिटल निर्माणको लागि भनेर 18 करोडको बजेट पनि तर्जुमा भइसकेको अवस्था रहेछ र शुक्लागण्डकी नगरपालिकामा 1 करोड रुपियाँ खर्च गरेर त्यो हस्पिटल निर्माणको लागि भनेर पनि आइसकेको अवस्था रहेछ। तर त्यो बजेट चाहिँ त्यो 1 करोड रुपियाँ आएको चाहिँ नगरपालिकाले खर्च गरेको छैन भन्ने कुरा गर्नुभएको थियो। के हो यो, के बुझ्नु भएको छ यो विषयमा?
यसमा ठिक हो, हजुरले भनेको कुरा प्रश्न राख्नु राम्रो हो। त्यति बेला जति बेला अघिल्लो कार्यकालमा शुक्लागण्डकी नगरपालिकामा देशैभरि, शुक्लागण्डकी मात्रै होइन, 753मै नगरपालिका स्तरीय हस्पिटल बनाउने भनेर निर्णय भएको थियो नेपाल सरकारले। त्यो निर्णय अनुसार शुक्लागण्डकीको पनि कहाँ बनाउने त भन्दाखेरि अब रायपुरबाट एकजना दाइ आउनुभएको थियो, उहाँले यहाँबाट चिठी लिएर जानुभएको रहेछ र रायपुरको थुम्कीमै वहीँ माथि डाँडामा बनाउनु पर्छ बिसौनामा भन्ने कुरा भएको रहेछ। त्यति बेला अलिअलि त्यो शिलान्यास गर्ने कुरा पनि वाद विवाद गर्ने कि नगर्ने, गर्ने कि नगर्ने भनेर चलिरहेको हुनाले त्यो त्यत्तिकै अड्किएको रहेछ अघिल्लो कार्यकालमा। म आइसकेपछि होइन, राज्यले यदि सेवा सुविधा दिन्छ र भोलि अहिले त्यहाँका जनसङ्ख्या कम भए पनि भोलि स्याङ्जा रायपुर थुम्की जोड्दै हामीले स्याङ्जासम्म बाटो जोडियो भने भोलि मेन ओइको रूपमा हुँदा त्यो भोलि सडक दुर्घटनादेखि त्यहाँका स्याङ्जाका मान्छेले पनि सेवा सुविधा पाउँछ भने त्यो हस्पिटल बनाउनु पर्छ भनेर हामीले चिठी पत्र यहाँबाट पठाउनु पर्ने दायित्व सबै हामीले पुरा गरेका छौँ। तर त्यहाँ अलिकति जमिनको कमजोरीको, जमिन थोरै भएको कारणले 10 बेडलाई त 12 रोपनी 11, 12-15 रोपनी भन्छ भने अब त्यो 15 बेडलाई त 20-22 रोपनी 18-20 रोपनी चाहिने हुनाले 8-9 रोपनी मात्रै जमिन भएको हुनाले रोकिएको भन्ने मैले सुनेको छु। तर शुक्लागण्डकी त्यो क्षेत्रको विकासको लागि त्यहाँ थप एउटा हस्पिटल नेपाल सरकारले दिएको हस्पिटल आउँछ भने हामी जति बेला पनि सहयोग गर्न तयार छौँ र मेरो तर्फबाट व्यक्तिगत तर्फबाट पनि भनेको छु त्यहाँ रायपुरवासीलाई। र थप त्यहीँ तलको हस्पिटललाई पनि हिजो मात्रै पनि मैले मन्त्रालयमा गएर दबाब दिएर स्वास्थ्य मन्त्री डिजीलाई प्रेसर दिएर हिजो मात्रै पनि अहिलेको पोर्टेबल भिडियो एक्सरे ल्याएर त्यहाँ सधैँ त्यहाँका जनताले सुख पाउन् अथवा भोलि गर्भवती महिलाहरू अथवा अन्जानमा मृत्यु नहोस्, बच्चाको अवस्था के छ भनेर हिजो पनि मैले ढोरफुरबारी अस्पताललाई अस्ति मात्रै मैले त्यहाँ पोर्टेबल एउटा भिडियो एक्सरे त्यहाँ दिएका छौँ, हामीले त्यहाँ उपलब्ध गराएका छौँ सेवा सुविधा। उसको त्यो भिडियो एक्सरे चलाउने ट्रेनरलाई हामीले 15 दिन ट्रेनिङ दिएर त्यहाँ काम गरेका छौँ। त्यही भएर त्यहाँका जनताप्रति मेरो अति माया छ। तर त्यो हस्पिटल बनाउने कुरामा अहिले जस्तो अहिले पनि 35 लाख आएको छ, त्यो 35 लाखले 18 करोडको काम 35 लाखले डिपिआर भन्दा केही हुँदैन। एउटा त्यो समस्या छ। अर्को कुरा चाहिँ बजेट पनि तपाईँले भने करोडौँ रुपियाँ अहिलेसम्म आइसक्यो, एकैचोटि पठाएको छैन। म आएपछि 35 लाख पठाएको छ, त्यो हामीसँगै छ, तर त्यहाँ जमिनको मापदण्ड नपुगेको हुनाले रोकिएको भनेर माथिबाट आएको छ। मैले प्राविधिकलाई प्रेसर दिएको छु, यहाँबाट पठाउनु पर्ने डकुमेन्ट कुनै नरोक, मन्त्रालयमा गएर साथीहरूलाई त्यहाँ गएर घचघच्याउने काममा चाहिँ हामी पनि जानुपर्छ भने हामी जाउँला, नभए काठमाडौँ बस्नु भएको छ धेरै रायपुरवासी जनताहरू, धेरै बौद्धिक व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू काठमाडौँ बस्नु भएको छ र उहाँलाई मैले भनेको छु त्यहाँ झकझकाउनुहोस् र हस्पिटल बनाउने कुरामा शुक्लागण्डकी नगरपालिका तपाईँहरूको कामलाई साथ दिन तयार छ भनिसकेको छु। यसकारण यसमा हाम्रो कमजोर भएको मैले महसुस गरेको छैन।
अनि यही अब 11कै कुरा जोडिएको छ कि शुक्लागण्डकी 11को जुन त्यो नगरपालिकाले जारी गर्ने भूगोलको नक्सा हुन्छ नि, त्यो नक्सामा साबिकका 1 र 2 नम्बर वडा जस्तो बुचा, नाम्सीकोट यी क्षेत्रहरू चाहिँ त्यो भूगोलको नक्सामा समावेश भएका छैनन्। वडा चाहिँ शुक्लागण्डकी नगरपालिका वार्ड नम्बर 11 हो अहिले भन्दा, तर त्यो जुन नक्सामा सार्वजनिक हुनुपर्ने थियो नि, नक्सामा देखिनुपर्ने थियो नि, यी ठाउँहरू नक्सामा देखिएनन्।
होइन, त्यहाँका कि यहाँका जनतै होइनन् भन्न पर्यो। र यसको कारणले गर्दा त्यहाँ त्यो नक्सामा नदेखिएको कारणले गर्दा जुन बजेट सिलिङ हुन्छ नि हरेक वर्ष आर्थिक वर्षमा जाने, त्यो बजेटको सिलिङ पनि कम छ अरे के शुक्लागण्डकी 11मा हो।
वास्तवमा हजुरले भनेको प्रश्न जायज छ। पुचा लगायत नाम्चीकोट जो हाम्रो शुक्लागण्डकीको आर्थिकको खानी पनि हो। अहिले सुन्तलाको सबैभन्दा राम्रो उत्पादन शुक्लागण्डकीको नगरपालिकाको सान भनेको सबैभन्दा धेरै उत्पादन निकासी गर्ने त्यहीँबाट उत्पादन भएका वस्तुहरू जस्तो सुन्तला छ। ती भूगोलहरू आज होइन हिजैदेखि छुटेको रहेछ, त्यो स्याङ्जातिर गाभिएको छ। अब आज होइन 20औँ 50औँ जति बेला 31 सालमा नापी आयो त्यसपछि छुटेको छ। त्यसलाई हामीले लिखित रूपमा यहाँबाट भनेर लेखेर पठाएका छौँ, मेल गरेका छौँ। त्यो अब नापी विभागबाटै थप सर्वे गरेर थप नापी टोली नै आएर चाहिँ त्यो नापेर यता हाल्नुपर्ने देखिएको छ। हामी प्रोसेसमा छौँ। त्यस्तै यहाँ धेरै वाडाहरू छन्, जस्तै वडा नम्बर 4 को यो बजारको त्यो माथिल्लो 3 भनिन्छ, यो बजारभन्दा यसो माथिल्लो ढिक, त्यो सबै 4मा छ। त्यस्तो यस्तो धेरै नापीका मिस्टेकहरू छन्। यसलाई फेरि रिनापी गरेर हालसाफी जस्तो फेरि रिनापी गरेर चाहिँ यो क्षेत्रको नापी चाहिँ यकिन गर्नुपर्ने देखिएको छ। धेरै जमिनहरू चलेका छन्, पुरानो नापी अब कसरी नापिएको थियो त्यति बेला केही कुराहरू त त्यहाँ अब जस्तै यो बुचाखानीभन्दा यतापट्टि बिचमा हामी सालडाँडाबाट तल झर्ने बाटोको जमिनहरू पनि च्याङ्जातिर परेको छ, त्यो जङ्गलहरू पनि। तर हामीसँग अहिले
चाहिँ शुक्लागण्डकी 11 भनेर
सिमानामा यहाँसम्म भन्ने सिमाना त्यहाँसम्म भन्दा धेरै यतासम्म मात्रै हाम्रो जमिन छ। त्यही भएर यो कुरालाई हामीले कार्यपालिकाको मिटिङमा पनि कुरा राखेका छौँ र केन्द्रमा गएर यसलाई कसरी मिलाउन सकिन्छ हामी सम्बन्धित यस क्षेत्रका सांसद सहित राजनीतिक दल सबैलाई कुरा पुर्याइसकेका छौँ। मलाई लाग्छ अब केही हामी अझै थप कुरा केही आधारहरू लिएर गएर हामी केन्द्रीय नापी विभागमा यसलाई थप नापिदिनु पर्यो, तनहुँको भूभाग तनहुँमै पारिदिनु पर्यो भनेर हामीले आग्रह गर्ने कुरामा अगाडि बढाएका छौँ।
जस्तो मेयर साहब, यो बजेट विनियोजनको बेलामा तपाईँले चाहिँ फरक विचार राख्ने राजनीतिक दलका नेता कार्यकर्ता विभिन्न टोलहरूमा चाहिँ टोल सुधार समिति, टोल विकास संस्थानहरू यति बेला बनिरहेका छन्, स्थापना भइरहेका छन् होइन, उहाँहरूलाई पनि उहाँहरूले बनाएको योजना अथवा चाहिँ उहाँहरूसँग बजेट विनियोजनमा छलफल, योजना छनौटमा छलफल त्यस्तो गर्नुहुन्छ कि कसरी गर्नुभएको छ बजेट विनियोजन चाहिँ?
धन्यवाद, कति राम्रो प्रश्न सोधिदिनु भयो। वास्तवमा बजेट निर्माण हामीले टोलले लिएर आएर वडा अध्यक्ष मार्फत आएका बजेटहरू अनि यहाँ कार्यपालिकामा ल्याएर गर्ने गरिन्थ्यो, तर त्यसलाई फरक तरिकाले यसपटक मैले चलाएँ। किनभने अब टोलले लिएर आएको मात्रै हुँदैन, हामीले बजेट कसरी बनाउने निर्माण गर्ने भनेर नागरिक सुनवाई गरेँ मैले। बजेट यो नागरिक सुनवाई योजना तर्जुमा गोष्ठी जस्तो बनाएर आम जनतालाई सबैलाई बोलाएर कृषकलाई एक दिन बोलाइयो, सहकारीलाई एक दिन बोलाइयो, ब्याङ्क वित्तीय संस्थालाई एक दिन बोलाइयो, महिला तथा अपाङ्गता भएकालाई एक दिन बोलाइयो, शैक्षिक र बौद्धिक व्यक्तित्वहरू एक दिन बोलाइयो, राजनीतिक दलका साथीहरू एक दिन बोलाइयो, सबै युवाहरूलाई एक दिन बोलाइयो, सङ्घ संस्थाहरूदेखि लिएर क्लबहरूलाई सबैलाई बोलाएर बजेट बनाउने बेला भएको छ। के गर्दा शुक्लागण्डकीको हितमा अथवा शुक्लागण्डीले समृद्धि पाउँछ, कुन कुन शीर्षकमा बजेट हाल्नुपर्ने छ भनेर आम पब्लिकको शुक्लागण्डकीको नगरसभा हलमा बोलाएर फरक फरक हरेक समूहलाई 2 घन्टा टाइम दिएर त्यसरी फरक तरिकाले बजेट निर्माण गरेका छौँ। जनताको आवाज के हो, हामी कोठामा बसेर एउटा बनाउने, जनताको माग अर्कै भए पनि त्यो बजेटले सार्थकता पाउन सक्दैन भनेर हामीले सबै जनतालाई भेला गरेर हरेकका चाहना इच्छालाई टिपोट गरेर त्यही अनुसारको बजेट निर्माण गरेका छौँ। मलाई लाग्छ अहिलेको बजेट बनाएको हामीले जुन तौर तरिका अपनाउँ यसले जनता सन्तुष्टि छन् भन्ने बुझेको छु। तर सबै सन्तुष्टि त कहाँ हुनुहुन्छ र, किनभने सीमित साधन स्रोत छ, त्यो सीमित साधन स्रोतलाई असीमित आवश्यक मागहरू छन्, ती पुरा परिपूर्ति गर्ने कुरामा केही समय लाग्छ। मैले उहाँहरूलाई पनि भनेको छु 5 वर्षको लागि पठाउनु भएको छ हामीलाई, एकै वर्षमा सबै आवश्यकता पुरा हुन सकिन्न। 5 वर्ष क्रमिक रूपमा प्राथमिकताका आधारमा हामी तपाईँहरूका मागहरू, तपाईँहरूको आवश्यकतालाई आधारभूत आवश्यकताहरू पूर्ति गर्दै पूर्वाधारका विकासलाई अगाडि बढाउँदै उत्पादनमा हामी जोड्छौँ भनेर कसम खाएका छौँ। मलाई लाग्छ यो 5 वर्ष कुर्सीमा बसिन्जेल मैले कुनै अनियमितता नगरिकन आम जनताको अनुहारमा उज्यालोपन ल्याउने कोसिस गरेको छु। मलाई जहाँसम्म लाग्छ, म निजी क्षेत्रबाट आएको, अलि मलाई काम चाहिन्छ, मलाई भाषणभन्दा भाषण जान्दिनँ, म काम गर्ने सोचका साथ यस क्षेत्रको विकासमा लागेको हुनाले मलाई आजसम्म जनताले राजनीतिक दलको हिसाबले त मलाई हेर्नु भएकै छैन। किनभने म यो वडा नम्बर 4 मा बस्दा 75% करिब मत दिनुभएको छ, वडा नम्बर 3 मा 80% मत दिनुभएको छ। हिजो अर्कै पार्टीले जितेको ठाउँमा म उठ्दाखेरि पुरै 70-80% मतिर भोट खनाउनु भएको छ भनेपछि मलाई व्यक्ति एउटा इमान्दार छ, सुशासन दिन सक्छ, जनताको मनभित्र पस्न सक्छ भनेर त्यो हिसाबले मत ल्याएर जितेको हुनाले म जनताको सेवामा छु। अहिले बिहान पनि मैले 5-7 जना साथीहरूलाई भूगोलले पनि मलाई दिएको होला, चोकमा घर भएको हुनाले सबै रायपुरवासी सबै आउने, त्यहीँ मेरो चोकमा आँगनमा झर्नुहुन्छ र मलाई सिधै मेयर साहबलाई कोठामा भेट्न जानु पर्दैन, यहीँ भेटौँ भनेर त्यहीँ चोकमा बसेर त्यहाँका आवश्यकताहरू अहिले भर्खर अब अमर शान्ति मोटरमार्ग टोली आउनु भएको थियो। बिहान रायपुरका कुखुरे कटहरेका हामी बर्खा लागेपछि विद्यालय जान सक्दैन हाम्रो छोराछोरी, एउटा कलबोट हाल्ने पर्यो भन्नुभएको छ। मैले कुनै पार्टी हेरेको छैन, मलाई लाग्छ त्यहाँ फरक पार्टीका साथीहरू हुनलाई विचार राखेँ, तर फरक पार्टी म यो फरक पार्टी भन्दैन,
त्यो बजेट विनियोजनको बेलामा चाहिँ सबैलाई समेटेर समान रूपले चाहिँ गर्नु।
समान रूपमा सबैको आवाजलाई बजेट विनियोजन गर्नुभन्दा अगाडि आम पब्लिकको भेला बोलाएर पब्लिकले आवश्यकता यो गर्दाखेरि शुक्लागण्डकी राम्रो बन्छ, यो गर्दा शुक्लागण्डकी उत्पादनसँग जोडिन्छौँ हामी, यो गर्दा कृषकलाई हित हुन्छ र हरेक व्यवसाय, हरेक कृषक, हरेक समुदायलाई बोलाएर बजेट विनियोजन गरेको हुनाले मलाई लाग्छ साथीहरूले जे गरौँ जे भन्नुभएको छ त्यही अनुसार काम गरेको हुनाले सीमित साधनहरूलाई सही उचित प्रयोग गरेको मैले आफूलाई अनुभूति गरेको छु।
म यहाँ आउँदाखेरिमा एकजना सेवाग्राही मसँग भेट्नुभयो, उहाँ शुक्लागण्डकी नगरपालिका वार्ड नम्बर 8 को बासिन्दा हुनुहुँदो रहेछ। उहाँ चाहिँ एउटा कामले सम्भवतः मेयर साहबलाई नै भेट्न आएको हुँ भनेर भन्दै हुनुहुन्थ्यो होइन। कस्तो छ अब नगरपालिकाले प्रवाह गर्ने सेवा भनेर मैले सोद्धाखेरिमा सबै कुराहरू चाहिँ राम्रो छ, तर यो जुन नगरपालिका छिर्ने बाटो छ नि गेटबाट यतापट्टि पानी पर्नुपर्छ सर, यहाँनिर चाहिँ डुङ्गा लिएर आउनुपर्छ भनेर उहाँले भन्नुभयो। अनि लास्टमा के भन्नुभयो भन्दा अन्तिममा चाहिँ अब नगरपालिकाको कार्यालयमा आउने बाटो त यस्तो छ भनिसके पछाडि बाहिर त कस्तो होला सर भन्नुभयो कि उहाँले।
धन्यवाद। उहाँले भन्नु राम्रो कुरा हो। यहाँ आउँदा बर्खा लागेपछि अब अलिकति त्यहाँनिर होचो छ, पानी जम्छ, त्यसलाई व्यवस्थापन गर्ने कुरामा हामी तल्लीन छौँ। तर हामी एउटै कुरामा रोकिएका छौँ, सडक पृथ्वी राजमार्ग बन्दैछ, उसले लिने हाइटलाई मिलाएर गेट पनि पुरानो गाविसको पालाको छ, बाटो बिग्रिएको छ। त्यो पृथ्वी राजमार्गले आफ्नो स्वरूप लिएपछि त्यो गेट बनेपछि 2 महिना 3 महिनामा किन बस्ने भनेर भर्खर म आएको 1-1.5 वर्ष भएको छ। पृथ्वी राजमार्ग बन्न पनि त्यसपछि सुरु गरिहाल्यो र अहिले तत्काल 1-2 महिनापछि भत्किने भएपछि त्यो गेटलाई व्यवस्थित गराउने, त्यो बाटोलाई व्यवस्थित गराउने, आम सेवाग्राहीलाई चाहिँ सहज रूपमा नगरपालिका अफिससम्म आउने कुरामा म एकदमै सिरियस भएर लागेको छु, त्यो सहज बनाउने कुरामा। त्यसकारण म आम जनतालाई आह्वान पनि गर्न चाहन्छु, अहिले तत्काल सडक पृथ्वी राजमार्ग बन्दै गर्दाखेरि त्यसको हाइटलाई मापन मिलाएर फेरि बनाउन सकिएन भने हिजो यो हाइटकै रूपमा बनेको थियो, पछि पृथ्वी राजमार्ग बिस्तारै उचालिएपछि त्यो पानी जम्ने भयो, फेरि त्यो समस्या नदोहोरियोस् भनेर अलि म निर्माण क्षेत्रबाट नै आएको हुनाले अलि क्रिटिकल कामहरूलाई चाहिँ भोलि दिगोपन ल्याउन चाहिँ त्यसको हाइट मापन गरेर मात्रै गेटदेखि त्यो भूगोलहरूलाई संरक्षण गर्ने, त्यहाँ नालाहरू निर्माण गरेर पानीको व्यवस्थापन गर्ने, अन्य आइजाइ गर्ने कुरामा अहिले अपाङ्ग मैत्री पनि बनेको छैन होइन, ती कुराहरू दृष्टिविहीनहरूलाई पनि सहज रूपमा त्यो खालको बाटो निर्माण गर्ने कुरामा हामी
कटिबद्ध हुनुहुन्छ, तल्लीन हुनुहुन्छ। अनि एकजना सेवाग्राही भेटिनुभयो, तपाईँ क्यामेरामा बोलिदिनुहोस् न हाम्रो भनेर भन्दा उहाँले चाहिँ होइन म क्यामेराभन्दा बाहिरै बोल्छु भनेर भन्नुभयो। उहाँले के भन्नुभयो भन्दा मेयर साहब चाहिँ आम पब्लिकको लागि सहज रूपले चाहिँ उपस्थित हुनुहुन्छ, हामीलाई उहाँलाई भेट्नको लागि सहज छ होइन। यस्तो पर्यो भनिसके पछाडि मेयर साहब आफै जागरुक भएर उठ्नुहुन्छ, जाग्नुहुन्छ भन्ने किसिमको कुराहरू गर्नुभएको थियो उहाँले होइन। यी सबै कुराहरू गर्नको लागि चाहिँ सम्भव हुन्छ? जस्तो प्रत्येक नागरिकको घर घरमा पुग्नको लागि मेयर साहब होइन सहज रूपले उपस्थित भइदिनु, उहाँलाई चाहिँ एकदम तपाईँको प्रशंसा गर्नुभएको थियो।
धन्यवाद। मैले चुनावमा पनि प्रतिबद्धता जनाएको थिएँ, म हरेक महिनामा एउटा वार्डमा कमसेकम 1 देखि 2 दिन आउँछु भनेको छु। अहिले मैले यो 10-12 महिनामा चाहिँ प्रत्येक वार्डमा 10 देखि 15 दिन पुगिसकेको छु। अहिले पनि म बिहानमा हरेक वार्ड चिया खाने कार्यक्रम भयो कहीँ कसै हो भने पनि वार्ड फरकमा जान्छु म। के छ त्यहाँका समस्या, यहाँ समस्या लिएर माग योजना लिएर आउनुहुन्छ, माग्न आउनुहुन्छ, त्यहाँ आफू नै गएर हेर्छु मैले। अनि उहाँले भन्नुहुन्छ यो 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 बनाउनु पऱ्यो भने चाहिँ मैले त्यहीँ गएर हेरेर यसको यति लागत लाग्छ, किनभने अलिकति निर्माण व्यावसायिक क्षेत्रबाट आएको, अलिकति व्यावसायिक क्षेत्रबाट अलिक अनुभव गरेर आएको, खारिएर आएको हुनाले यहाँ यति जति बजेट भयो पुग्छ भनेर अनावश्यक कहीँ बढी बजेट जाला यत्तिकै मागको आधारमा, अथवा कहीँ थोरै अधुरो बन्ला, जस्तै पुल अधुरो बनाएर त अर्थ भएन, पुललाई त बजेट हाल्दा त पुग्ने हाल्नु पऱ्यो, कुलो अधुरो बनाएर त भएन, पानी बग्नु पऱ्यो।
किन हामीले छुट्याएको 3 लाख लाग्ने थियो होला, हामीले 2 लाख यहाँ बसेर छुट्याएर त हुन र म सकेसम्म अधिकतम फिल्डमै गएर योजनाको आवश्यकता हेरेर पहिचान गरेर चाहिँ बजेट राज्यको नेपाल सरकारको बजेट चाहिँ सही सदुपयोग होस्, दुरुपयोग नहोस्। माग गर्न आएका मान्छेहरू पनि कस्ता हुन् अथवा झोला कहिलेकाहीँ राज्यका पैसाहरू आधा खर्च गर्ने आधा आफूले आफ्नो उपभोग गर्ने खालका केही मान्छेहरू पनि हरेक प्रकारका हुन्छ नि ती साथीहरूको दुरुपयोग गरेको साथीहरूको हातमा पनि नजाओस्। उपभोक्ता समिति पनि राम्रो सके अझै थप आफ्नै अरू थप लगानी गरेर अझै राम्रो बनाउने खालको बनोस्, गुणस्तरीय होस्, क्वालिटीमा कमजोर नहोस्, क्वान्टिटीमा कमजोर नहोस् भनेर म अलि बढी अनि उनको पाटो मेरो उपमेयरको उपप्रमुखको भए पनि म पनि सँगसँगै गएर चाहिँ हेर्ने अनि जनतालाई आश्वासन दिने, भएका कामहरूलाई राम्रो गर्नुहोस् भन्ने, जनताप्रति माया ममता बढाएर अझै राम्रो काम गर्नुहोस् है, नगरपालिका तपाईँहरूको साथमा छ भनेर हौसला दिने कामका साथ अगाडि बढेको छु। मलाई लाग्छ पब्लिकले माया पनि गर्नुभयो होला। लोयल मैले हरेकका फोन कहिले नउठाउने भन्ने हुन्न, म नभए कहीँ मिटिङमा रहेछु भने ब्याक कल गर्छु, त्यो भएर पनि जनताले अलि बढी माया गर्नुभएको मैले महसुस गरेको छु।
जस्तो मेयर साहब, यो शुक्लागण्डकी नगरपालिकाको आम्दानीको स्रोत होइन के के छ?
शुक्लागण्डकीको आम्दानी स्रोत एकीकृत सम्पत्ति करहरू एउटा भयो, एउटा औद्योगिक अलिअलि छ, अर्को अब ढुङ्गा नदीजन्य पदार्थहरू छन् अलिकति आम्दानीका स्रोतहरू, केही स्थानीय निकासी शुल्कहरू छन् लगायत अब अलिअलि अब यो अलिअलि सटर भाडाहरू अलिअलि थियो। अब अहिले यो 82 बनाउँदा खैरेन्टारका भवनहरू त्यहाँ बनिरहेका गाउँपालिकाले बनाएका भवनहरू अलि भत्किने क्रममा छ। फेरि पनि हामी अब अलिकति घर भाडा करहरू छ, हामी त्यसमा अझै राम्ररी पुग्न सकेका छैनौँ। आन्तरिक एभरेजमा 1500 करोड चाहिँ हाम्रो आन्तरिक आय चाहिँ हामीले घटाएका छैनौँ। आय लक्ष्य पनि अहिले पनि 16-17 करोड छ, त्यति पुर्याउँछौँ भन्ने हामीले सके 20 करोड पुर्याउँछौँ, नभए पनि 1500 करोड पुग्छ भन्ने छ। तर देशको आर्थिक मन्दीको कारणले अहिले अब सबै राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा मन्दी आएको कारणले अब 1-2 करोड तलमाथि भयो भने अलग पाटो, तर हामी सहज रूपमा हाम्रो लक्ष्य प्राप्तिमा हामी तल्लीन छौँ।
यो पछिल्लो क्रममा चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारले बजेट कटौती गरिदिँदाखेरिमा पनि स्थानीयतालाई केही अप्ठ्यारो चाहिँ भएको होला होइन?
पछिल्लो पटक गत वर्ष हामीलाई 22,522 र 22,529 का शीर्षक अन्तर्गतका बजेटहरू कटौती गरिदिएर गाउँमा विशेष गरेर त्यो महिला लक्षित कार्यक्रमहरू, कृषिसँग लक्षित कार्यक्रमहरू चाहिँ अनुदानका कार्यक्रमहरूलाई चाहिँ प्रभाव पारेको छ। जनताले अलिकति दुखेसो पनि गर्नुभएको छ। म सरकारलाई महिला लक्षित, कृषि लक्षित, स्वास्थ्य लक्षित र शिक्षा लक्षित कार्यक्रमलाई कटौती नगर्नलाई पनि म यो मिडिया मार्फत आग्रह गर्न चाहन्छु। जो प्रत्यक्ष जनतासँग जोडिएका ती कार्यक्रम हुन्, उत्पादनसँग जोडिएका कार्यक्रम हुन्, स्वास्थ्यसँग जोडिएका कार्यक्रम हुन्, त्यस कारण अलिकति अप्ठ्यारो परेको छ। अहिले पनि देश अप्ठ्यारोमा छ भन्ने मैले बुझेको छु। म अस्ति भर्खर आजभन्दा एक हप्ता अगाडि अर्थमन्त्रीसँग 1 घन्टा बस्ने अवसर पाएँ, खुल्ला छलफल पनि भयो। स्थिति अलिकति कमजोर छ, राजस्व कम उठेको छ, राजस्व लक्ष्य अनुसार प्राप्त गर्न सकिएको छैन। राष्ट्रिय र अन्तर्राष्ट्रिय मन्दीले लगायत दात्री निकायहरूबाट हिजो अलिअलि नेपाल सरकारलाई सहयोग आउँथ्यो, ती पनि दात्री निकायहरू पनि आफै राष्ट्रिय अन्तर्राष्ट्रिय आपसी झगडाको कारणले फसिएको छ भनेर भन्नुभएको छ। फेरि पनि म लक्ष्य अनुसारको काम गर्ने कुरामा प्रतिबद्ध छु, राजस्व उठाउने कुरामा, चुहावट रोक्ने कुरामा भन्नुभएको छ। मलाई लाग्छ अहिले पनि केही कटौती हुने सङ्केत त पाएको छु, तैपनि कटौती नगर्ने प्रतिबद्धता छ भनेर भन्नुभएको छ, त्यसैमा भरोसामा छौँ।
त्यही अनुरूप नै होला। जस्तो मेयर साहब, यो वडाहरूमा के बजेट सिलिङ, वार्षिक बजेट अहिले कति पठाउनु भएको छ?
वडाहरूमा एभरेज वार्षिक बजेट हामीले नगर अनि वडालाई नै अधिकार दिएर करिब करिब 2 करोडदेखि 2.5 करोड रुपियाँ हामीले प्रति वडा पठाएका छौँ।
त्यसरी पठाउनु भएको छ।
जनसङ्ख्या भूगोलको आधारमा हामी 2 करोडदेखि 3 करोडसम्म पनि गएको छ वडाको जनसङ्ख्या, भूगोल र आवश्यकताको आधारमा पहिचान गरेर।
यो शुक्लागण्डकी नगरपालिकाभित्र केही यस्ता पर्यटकीय सम्भावना बोकेका ठाउँहरू पनि छन्, जस्तो यता शुक्लागण्डकी 12 हेर्ने हो भने चाहिँ त्यहाँ पनि पर्यटकीय सम्भावना बोकेका ठाउँहरू छन् होइन। यसको यो समृद्धि विकासको लागि नगरपालिकाले के सोचेको छ मेयर साहब?
शुक्ला गण्डकीमा पर्यटकीय सम्भावनाहरू ठुलो छ। नेपालकै राजधानी, पर्यटकीय राजधानी पोखरा बन्दै गर्दा त्यहाँ ट्राफिकहरू भोलि जाम हुँदै गर्दा, भोलि त्यहाँ औद्योगिक क्षेत्रहरू विस्तार हुँदै गर्दाखेरि पर्यटकहरू शान्त ठाउँमा बस्न मन पराउने, सकेसम्म हिम श्रृङ्खलाहरूको ठाउँ हेरेर बस्न खोज्ने एउटा त्यस्तो खालको पर्यटकहरूको सम्भावना शुक्ला गण्डकी धेरै छ। यहाँ हामी यो उत्तरमा रहेको हाम्रो वडा नम्बर 2 जसको मनकौरी दगाम भुजीकोट एउटा पर्यटकीय टुरिज्म हबको रूपमा विकास गर्ने भनेर अहिले यस वर्ष 3 करोड करिब बजेट परेको छ। त्यसलाई सडक सहज रूपमा लाने, पैदल मार्ग बनाउने अब भनेर अर्को 30 लाख रुपियाँ अहिले भर्खरै यो हप्ता हामी सम्पन्न गर्दैछौँ। त्यस्तै वडा नम्बर 12 को अब जसपुरदेखि लामा गाउँहरू त्यहाँ घडेरीहरू पर्यटकीय क्षेत्र बन्न सक्ने, त्यहाँ मिलेनियम ट्रेक छ, गुफा छ, त्यो रुटलाई पनि कसरी विकास गर्न सकिन्छ भनेर हामीले पर्यटन मन्त्रालयबाट केही बजेटहरू पाएर त्यो क्षेत्रलाई पर्यटक होमस्टेको रूपमा विकास गर्ने भनेका छौँ। त्यस्तै रायपुरको थुम्कीहरू, रायपुर कोटहरू त्यहाँबाट गएर उहाँ स्याङ्जा निक्लिन सक्ने त्यहाँ पर्यटकीय रुटहरू छ, त्यो रुटलाई पनि हामीले कसरी अगाडि बढाउन सकिन्छ र अघि भर्खर हजुरले सोधेको चाहिँ रायपुर कोटलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने भनेका छौँ। म एउटा कुरा के पनि हजुरलाई जानकारी गराउँछु, म उद्योग वाणिज्य क्षेत्रबाट पर्यटकीय विकास कसरी गर्नुपर्छ, उत्पादनमा कसरी जोडिनुपर्छ भनेर अलि लामो 20-30 वर्ष सङ्घर्ष गरेर आएको हुनाले यो क्षेत्रको विकासमा सम्भावना तिनवटा कुराले छ, एउटा जल, एउटा जमिन र एउटा पर्यटन। यो तिनवटा कुरामा हामी जमिनलाई राम्रोसँग उत्पादनसँग जोड्न सक्यौँ भने भएको जललाई जलविद्युतलाई उत्पादनसँग प्रयोग गर्ने, विद्युत उत्पादनसँग प्रयोग गर्न सकियो र पर्यटकीय क्षेत्र हाम्रा भएका भूगोल हिम श्रृङ्खलाहरू देखिने भूगोलहरूलाई चाहिँ पर्यटकीय हबको रूपमा विकास गर्न सकियो भने, होमस्टेको रूपमा विकास गर्न सकियो भने मात्रै यो ग्रामीण क्षेत्रको समृद्धि बिना शुक्लागण्डकी समृद्धि हुन्न, बजारको क्षेत्रको किनेर खानेको जनताको समृद्धिले खासै सरकारलाई थाइतो दिँदैन। सरकारको समृद्धि हुन अथवा शुक्लागण्डकी समृद्धि हुन वास्तविक ग्रामीण क्षेत्रका जनताको आर्थिक अवस्था सुदृढ हुनुपर्छ भनेर हामी सोचेका छौँ। मलाई लाग्छ गाउँका बासिन्दाहरूलाई सकेसम्म उत्पादनसँग जोडिनु, पर्यटकहरू आउँदाखेरि बजारबाट किनेर होइन, त्यहीँ आफ्नो उत्पादनलाई त्यसैलाई परिकारहरू सिकाइका कार्यक्रमहरू हामीले अस्ति भर्खर एउटा 5 स्टार होटलको ट्रेनरहरू लिएर आएर दगाममा हामीले त्यहाँका जनतालाई त्यहाँ उत्पादन भएका कुबिन्डोको 5वटा आइटम बनाउन लगायौँ, कोदोका 5-7वटा आइटमहरू, कोदाका रोटीदेखि कोदाका पकौडादेखि अनेक कुरा बनाउन लाग्यो। त्यहाँका भएका स्थानीय उत्पादनलाई के के आइटम बनाएर पर्यटकलाई सन्तुष्टि गर्न सकिन्छ, पर्यटकलाई चित्त बुझाएर पठाउन सकिन्छ, होमस्टेको विकास गर्न सकिन्छ, हामीले त्यस्ता कार्यक्रमहरू ल्याएका छौँ। मलाई लाग्छ हामी पर्यटक क्षेत्रमा शुक्लागण्डकी भविष्य उज्जवल छ। यहाँ धेरै कुराले पोखराको नजिक छ, अब 5, 10, 15 मिनटमा हामी पोखरा पुग्न सक्छौँ। बिस्तारै यो 6 लेनको बाटो बनेपछि यो पोखराकै रूपमा यसलाई विकास गर्ने, टाइअप गरेर अगाडि लाने भनेर हाम्रो सोचका साथ अगाडि बढाएका छौँ।
हुन्छ मेयर साहब, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। On the record हामी यहाँनिर चाहिँ रेकर्ड गरिरहेका छौँ तपाईँले अहिले गरेका यी प्रश्नहरूको दिनुभएको उत्तर र तपाईँले गर्नुभएका प्रतिबद्धताहरू होइन। म ठ्याक्कै यही कारणमा अब 3 महिना पछाडि तपाईँसँग चाहिँ जोडिनेछु। यहाँलाई धन्यवाद।
धन्यवाद छ, धन्यवाद छ। यहाँले आज शुक्लागण्डकीको बारेमा समग्र आम जनतालाई सुसूचित गराउने अवसर दिनुभयो। मैले पनि आफ्ना कुराहरू राख्ने अवसर पाएँ, यसको लागि पत्रकारज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आजको पब्लिकको आँखामा सरकार मैले शुक्लागण्डकी नगरपालिकाबाट बनाउने काम गरेँ। यहाँ सेवा लिन आएका केही सेवाग्राही र केही यहाँका स्थानीयहरूसँग लिएका लिखित प्रश्नहरू लिएर म यहाँका प्रमुखसँग जाने काम गरेँ र जिम्मेवारपूर्ण जवाफ खोज्ने काम गरेँ। पब्लिकको आँखामा सरकारमा हामीले विशेष गरेर सरकारी कार्यालयहरूले प्रवाह गर्ने सेवा कस्तो छ, त्यो सेवाबाट आम पब्लिक, आम जनता सन्तुष्ट खुसी छन् कि छैनन्, यही पेरोफेरोमा रहेर हामीले यो कार्यक्रम बनाउने काम गर्छौँ। पछिल्लो क्रममा हामीले लमजुङ जिल्ला र तनहुँ जिल्लाका केही स्थानीय तहहरूलाई यो कार्यक्रममा जोडेका थियौँ। त्यही सिलसिलामा आज मैले चाहिँ शुक्लागण्डकी नगरपालिकालाई जोड्ने काम गरेँ। क्यामेरामा विवेकलाई धन्यवाद भन्दै यो एपिसोडबाट अमृत कुमार भट्टराईलाई भने बिदा दिनुहोस्। नमस्कार।
सरकारी कार्यालयहरूको सेवाबारे के भन्छन् सेवाग्राही? आम जनताको दैनिक जीवनसँग सरोकार र सम्बन्ध राख्ने सरकारी कार्यालयहरूको सेवा प्रवाह कस्तो छ? सरकारी कार्यालयहरूको आँगनबाटै सेवाग्राहीहरूको भोगाई र अनुभव। पब्लिकको आँखामा सरकार।